कविताको शीर्षक छ समय संवेदना। अन्धकारलाई चिर्दै सबैको सङ्घारमा उज्यालो पोतेर उदाउनेहरूलाई स्वागत गरौँ, अस्ताउनेहरूलाई प्रणाम गरौँ। कोटी तेज बोकेर सबैको हितार्थ एउटै गतिमा अनवरत उदाउने र अस्ताउने सूर्यको महानतम र ज्वाजल्यमान समय स्मरणी आऊ हामी पनि घामसँग धेरै कुरा गरौँ। खडेरीमा पनि मुस्कुराउन जान्ने, आफै रङ्ग भर्न जान्ने, आफै सुगन्ध छर्न जान्ने सुन्दर सुन्दर मौसमी फुलहरू बेखबर फुल्छन्, पातहरू पल्लवित हुन्छन्, कोपिलाहरू फुल्छन्, झर्छन्, फेरि फुल्छन्, फेरि झर्छन्। फुल फुल्ने र झर्ने अनादि क्रमसँगै आऊ हामी पनि फुलसँग धेरै कुरा गरौँ। किनारा छोएर भाग्ने, ढुङ्गाको मुटु बगाएर लग्ने, दर्लम्म पहाडै लडाइदिने, चुर्लुम्म जहाजै डुबाइदिने, धरती सिञ्चन गर्ने, हराभरा पार्ने र उज्यालो छर्ने, अवरल अविराम नदी बग्ने, आफै प्रलय निम्ताउँछ, विनाश ल्याउँछ खेत फाँट र बस्तीहरूमा अनायास नियन्त्रण गुमाउँछ, संवेदना बिर्सन्छ। नदी धर्म गर्दैन, नदी धर्म गर्दैन, केवल कर्म गर्छ। नदी सभ्यतालाई माया पनि गर्छ, रुवाउँछ पनि। आऊ हामी पनि नदीसँग धेरै कुरा गरौँ। समय बलवान छ, समय बलवान छ, ऊ कसैलाई पनि पर्खन जान्दैन, कसैको अनुनय विनय सुन्दा पनि सुन्दैन। समय आवेग हो, समय पानी पनि हो। समय सारिणीका यावत अनुभूतिहरूभित्र हर्ष, विस्मात, मिलन, बिछोड, आँसु, हाँसो सबै सबै थरी थरी हुन्छन्। आऊ हामी पनि समय संवेदनासँग धेरै कुरा सिकौँ। आऊ हामी पनि समय संवेदनासँग धेरै कुरा सिकौँ। धन्यवाद।
समाचार, मनोरञ्जन, समसामयिक कुराकानी एवं रोचक जानकारीको लागि हाम्रो युट्युब च्यानल हिमाल लाईभ टिभी खोलेर सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।